बाँच्न पाए नाच्न पाइन्छ, बाँचे हाँस्न पनि पाइन्छ, तर स्वस्थ शरीर लिएर बाँच्न पाउने अवस्था अब रहेन। शरीर स्वस्थ, स्वच्छ, सफा र ताजा खानेकुरा खानाले हुन्छ, तर धुलो भरिएको, झिंगा भन्किएको, अमिलो गन्ध आइसकेको खानेकुरा खुल्लम खुल्ला बेचिँदा पनि कहीँ कतैबाट त्यसको निगरानी भएको पाइँदैन। उपभोक्ता पनि ख्यालै नगरी यस्ता खाद्य पदार्थहरू खाने गर्छन्। जनस्वास्थ्यको ठाडै अवमूल्यन गर्दै खानेकुराहरू खुल्ला राखेको अवस्थामा बिक्री वितरण भइरहेको हुन्छ। त्यसमाथि सडकको धुलो उडेर त्यही खानामा छपक्क बस्छ। धेरै दिनदेखि मुछेर राखेको पिठोबाट समोसा पुरी तारेर खुल्ला राखेर बेचिन्छ। यस्ता खानेकुराहरूले जनस्वास्थ्यमा गम्भीर असर परिरहेको चिकित्सकहरू बताउँछन्।
यो खुल्ला ठाउँमा बेच्न राखिएका जेसुकै खानेकुरा होस्, हैन, पकाएका नपकाएका सबै रोगले भरिपूर्ण, यस्तो धुलो मैलो उड्ने ठाउँमा अनि यो समयमा प्रतिकूल समय भन्छ हाम्रो लागि, तर यो रोग लगाउने कीटाणुहरूको लागि अनुकूल समय भन्छ क्या। यो समयमा जुनसुकै खानेकुरा बाहिर पकाएको खानेकुरा खाँदा पनि अथवा काँचो खानेकुरा लिएर आउँदा पनि फोहोर हुन्छ। यसबाट लाग्न सक्ने रोगहरू सबभन्दा पहिले खायो भने यो झाडा पखाला, उल्टी हुने, पखाला लागिराख्ने, पेट दुख्ने यो समस्या।
यसरी खुल्ला बेचिएका खानेकुराहरू खाँदा फुड पोइजनिङ, झाडा पखाला, हैजा लगायतका दीर्घकालीन असर गर्छ। व्यवस्थित रूपमा सञ्चालित भनिएका रेस्टुरेन्टहरूबाट पनि खुलेआम जनस्वास्थ्यमा असर पुग्ने खालका खानेकुराहरू बिक्री वितरण भइरहेको छ। नेपालमा खाद्य सुरक्षा र उपभोक्ता हितका निम्ति संवेदनशील हुने निकाय निष्क्रिय जस्तै बनेको छ। यस्ता खानेकुराबाट झाडा पखाला र जन्डिस मात्र नभई गम्भीर स्वास्थ्य समस्या पनि निम्तन सक्छ। तसर्थ मानव स्वास्थ्यलाई असर पुग्ने खालको यस्ता खुल्लम खुल्ला बेचिएका खानेकुराहरूबाट बच्नु आवश्यक छ। न्युज 24 का लागि क्यामेरामा केशव निरौलाका साथ रिया भण्डारी, काठमाडौँ।